हेलो साथीहरू, नमस्ते जोरले welcome छ तपाईहरुलाई मेरो ब्लगमा। आज चाहिँ म घरमै छु के, अनि यहाँ के भन्छ म लसुन उखाल्दै थिएँ अनि यसो भिडियो गरौँ भनेर सोचाएँ कि फेरि एक्लै किन बस्छौँ, साथीहरूसँग कुरा गर्दै काम गरौँ भनेर। म चाहिँ यहाँ त यस्तै छ मेरो यो हुलियालाई चाहिँ नहेर्नु है, इग्नोर गर्नु है। यहाँ साइडमा चाहिँ यो लसुन खासै त्यो बेसमरी त्यो राम्रो त भएको छैन, तर अलिअलि चाहिँ आफूलाई खान मिले चाहिँ भएको छ। के गाना सुनिराख्ने है। यहाँ चाहिँ मैले धनियाँ लगाएको थिएँ, धनियाँ चाहिँ अब उस भइसक्यो नि त। अनि यहाँ हल्का साग्ने छ। यो चाहिँ धानको त्यो जुन हुन्छ नि कुखुराको मल, त्यो मललाई उस गर्दाखेरि त्यो मल जुन धान कुखुरालाई दिएको हुन्छ नि, त्यो धानको जुन मल हामीले बटुलेर हालेको हुन्छ नि, त्यो धान उम्रेको हो कि यो सानो सानो चाहिँ। ए मैले चाहिँ लसुन यत्रो यत्रो भयो कि खासै त्यो राम्रो त भएन, यत्रो यत्रो कोही। त्यही हो साथीहरू, यति खासै त्यस्तो भएन, तर केही छैन, घरमा खानालाई त मिल्छ नि। मेरो कपाल लसुन खासै राम्रो भएको छैन। यस्तो छ लसुन, यस्तो बिचरा मेरो लसुन। म चाहिँ खन्छु अब। बिचरा बुटो यस्तो छ, अनि कहाँबाट राम्रो हुन्छ त नि है लसुन। यस्तो छ लसुन, बिचरा मेरो लसुन। बिस्तारै बिस्तारै काम गर्नु पर्यो नि, कति मुड अफ गरेर बस्ने भनेर। साथीहरू अहिले चाहिँ मेरो अवस्था एकदमै खराब चलिरहेको छ। म कसरी सेयर गरौँ, रुन मात्रै सकिरहेको छैन कि, म रुन मात्रै सकिरहेको छैन कि हाँसिरहेको छु म, रोइ रोइ पनि हाँसिरहेको छु म। कसलाई सुनाऊँ म यो कुरा भनेर भन्न मिलेन। अनि मेरो चाहिँ यस्तै छ। अस्ति नै बेसमरी पानी परेको भएर मैले चाहिँ यो उखालेन के। अनि अहिले चाहिँ घाम लागिरहेको छ नि त, यस्तो तन्तरै घाम लागिरहेको छ यी। त्यही भएर घाम लागेको बेलामा अनि छिटो छिटो उखालेर सुकाम भनेर। अनि यो जुन साग छ नि, यो साग खाना नि मिल्छ नि त, त्यही हो। ल साथीहरू एकछिन म खन्छु ल, काम गर्छु म चाहिँ यहाँ। खन्दा सर अब गफ गर्ने कोही छैन, तर हल्का भिडियो गरौँ अनि भिडियो गरेर सर काम गरौँ भनेर है। लसुन कोही कोही अलि अलि राम्रो भयो हुन लागिरहेछ। अब के गर्ने,
माटो यहाँ अलि मासतिर चाहिँ माटो ठिक छ, अनि तल चाहिँ के भन्छ।
यति साह्रो छ, यता तल यता तल तल साह्रै साह्रो हो कि त घामले नि पोल्यो। अलिकति छिटो छिटो खनेर जान्छु ल। अहिले भ्याएपछि अनि देखाउँछु ल साथीहरू। भ्याइसकेपछि म हजुरहरूलाई। अब धेरै छैन, यति मात्रै हो, यति मात्रै छ, अब धेरै छैन, यति यति मात्रै हो। अब यो भ्याइसकेपछि म फेरि आउँछु। ओके साथीहरू, म चाहिँ यहाँ लसुन खनेर चाहिँ भ्याइसक्यो। लसुन चाहिँ खासै राम्रो चाहिँ छैन, यत्रो यत्रोको छ के, खासै राम्रो छैन। अनि यसलाई चाहिँ बटुलेर अब सुकाउनु पर्ने हुन्छ, एउटा बोरामा उठाएर लानुपर्ने छ के। यस्तो छ हालत। अब काम गर्नु पर्यो। कुखुरा हेर्नु न साथीहरू, कुखुरा यो सब जुन यो भाले, यो दुईटा भाले चाहिँ मेरो हो, यो सानो सानो कुखुरा नि मेरो हो। अनि म चाहिँ लसुन खनेर भ्याइसकेँ। तँलाई यो बिरालो जहिले यहाँ चढ्छ, तँलाई पिट्छु मैले। बोरा निकाल्नु पर्यो, यो बोरा निकालेर यसमा माथि आएर राख्नु पर्यो। चाहिँ घाममा चर्किरहेको कि दह्रो चर्किरहेको। अब यो बोरामा राख्नु पर्यो। यसलाई चाहिँ अर्को मुलाले यहाँ खोल्टीमा राख्नु पर्यो। यसलाई चाहिँ यहाँ बोरामा उठाएर राख्नुपर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ यसरी राख्ने।
पछि केलाउँछु म यसलाई चाहिँ, पछि केलाएर राख्छु बिस्तारै बिस्तारै। अलि जे होस् नलाएको भन्दा नि अब नलाएर यत्तिकै बसिराख्नु भन्दा लाएर यत्तिको भयो, यत्तिकै भएको पनि राम्रो हो। यत्तिको भएछ। गर्मीले लास्टै गर्यो, गर्मीले लास्टै गर्यो। यति त गर्मी छैन हौ, हट्टै बढ्यो गर्मी, हट्टै बढ्यो, हट्टै बढ्यो गर्मी। अब यति भएपछि एकछिनलाई पुग्छ, एकछिन किनेर खानु पर्दैन। अब यसलाई अहिले छुट्याउँछु म, छुट्याएर अनि राख्छु। अब यहाँ चाहिँ अब मकै लाउनु पर्छ, पछि मकै लाउनु पर्ला। यसलाई चाहिँ म यसरी लिएर हेर्छु, यसलाई चाहिँ त्यहाँ साइडमा राख्छु अनि खेलाउँछु कि यसलाई म अहिले पछि यो यहाँ राखेर खेलाउँछु एकछिन। पानी खानु पर्यो, कति साह्रो घाम चलिदिएको, घाम त साह्रो न साह्रो छ है, के भएको हो यस्तो घाम? चलाउनु पर्ने हुन्छ। यसरी छुट्याउने के यो जरालाई यसरी छुट्याउने, यो साग चाहिँ खानुपर्ने हुन्छ। सिर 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 हावा चलिरह्यो। यहाँ चाहिँ हल्का शीतल छ यो बोटहरू भएको कारणले। यसलाई चाहिँ यसरी छुट्याएर अनि यो साग चाहिँ खानुपर्ने हुन्छ, यो साग चाहिँ खानुपर्छ। ल साथीहरू, यो भ्याएपछि ए साथीहरू, म चाहिँ लसुन अघि नै सुकाएर यहाँ राखिसकेँ कि मैले, अनि सुकाएर राखिसकेँ। अनि यहाँ पानी पर्छ कि भनेर अहिले नै उठाएर जान लागेको चाहिँ। यहाँ पानी पऱ्यो भने त फेरि बर्बाद पो हुन्छ, त्यही भएर उठाएर अहिले नै उठाएर राखेर जाने। छोड्दैन कसैलाई, मेसो नि आउँदैन यो गर्न। त्यहाँबाट यो उठाएर यहाँ राख्ने, यसरी राखिदिने। अब यो साग नि लगिदिनु पर्ला नि, अब खान्न क्यारे यो साग, मैले त खान्न। ओके साथीहरू, म चाहिँ माथितिर जानु काम पर्यो, अनि त्यही भएर आन्टीहरूलाई चाहिँ यो साग र आलु लगिदिने भनेर सोचेछु। म चाहिँ पछि माथि गएरै भिडियो गराउँछु अलिअलि। आलुको पोको फेरि यहाँ छ है। ल साथीहरू, अहिले रेडी भएर निस्किने, ल रेडी भएर आउने ल। ओके साथीहरू, म चाहिँ रेडी भइसकेँ। अब म चाहिँ माथि जान लागेको। अब माथि गएर के के कुरा हुन्छ, माथि नै हुन्छ सबै कुरा। ओके, अहिले पछि भेटौँला। म चाहिँ रेडी भएर अब हेलमेट सेलमेट लाएर अनि झोला बोकेर हिँड्न लागेको। अब माथि गएर म फेरि भिडियो गर्नेछु ल। ओके, घरबाट निस्केर अनि यहाँ आन्टीकोमा आयो। यहाँ चाहिँ म चाउचाउ खान लगाइरहेको छु। अनि हामी चाहिँ यहाँ खाजा खाएर भ्याइसक्यौँ। खाजा चाहिँ यस्तो हो के, खतरा खतरा कट्टु सबै लतपत्तै छ यहाँ। अब बिस्तारै मिलाउँदै जाने। हामी चाहिँ यहाँ मोमो खाने भनेर अनि यहाँ आन्टीहरूले मोमोको किमा अनि रेडी पार्नु भयो के। साथीहरू, हामी चाहिँ यो मोमो बनाउनलाई किमा बनाउँदैछ। किमामा फेरि अरू सामग्रीहरू हालेको छैन कि अरू अरू। अनि यो अहिले बनाएर भ्याइसकेपछि म ल मसला हाल्नु त हजुरलाई नदेखाउने चाहिँ आज केही प्लान गरेको थिएन, तर पनि म यहाँ आएर अनि आन्टीहरूले चाहिँ गर्नुभयो रहेछ पहिल्यैदेखि मोमो खाने भनेर के। अनि म चाहिँ टुप्लुक्कै त न टुप्लुक्कै त के हो जस्तो खाने बेलामा आइपुगेँ कि।
ल अब बनाइसकेपछि अहिले बनाउँदाखेरि देखाउँछ। मैले खासै मोमो बनाउन त जान्दिनँ, आन्टीको हेरेर अहिले सिकेर अनि कस्तो बनाउने रहेछ हजुरहरूलाई देखाउँछु है म। र यो मैले पहिलोचोटि बनाएको, पहिलोचोटि त होइन, पहिला पहिला नि बनाउँथेँ, मैले बनाएको हेर्नु है यहाँ। ट्याङ यो चाहिँ मैले बनाएको, यो चाहिँ आन्टीले बनाउनु भयो। कति फरक छ है यो र यो। साह्रै अहिले अलि धेरै बनाइसकेपछि देखाउँछु है। ल साथीहरू, हामी त खाइसक्यौँ, अर्को भिडियोमा गर्ने भनेको अब यस्तै भयो। साथीहरू, हामी चाहिँ घुम्न हिँड्यो है, घुमेर हिँड्यो हामी टक्क लाएर। ए रोडै रोड यता पार्क छ, अनि पार्कमा घुमेर अनि सो दिमाग फ्रेस गरौँ भनेर जाने भनेको। जाऊँ न आऊ।
हेलो हेलो गाइज,
ऊ चाहिँ मेरो के भन्छ यो बुहारी नानी, अनि म चाहिँ यहाँ आन्टीकोमा आएको छु। अनि हामी चाहिँ
अब हामी चाहिँ पार्क घुम्न जाँदैछौँ गाइज।
अनि पार्कमा अनि रमाइलो गर्न। यो चाहिँ के भन्छ काउसोतीको सयपत्री चोक अगाडि छ है। यो चाहिँ चिल्ड्रेन पार्क हो के, चिल्ड्रेन पार्क। बच्चाहरू खेल्ने, बच्चाहरू साथसाथै आमा, तरुनी तरुणा सबैजना।
अनि यो
अनि यता यो छ नि, ओइ कति राम्रो आएको है साथीहरू। यहाँ चाहिँ यो छ नि जुन यो यहाँनिर चाहिँ यो पार्क अगाडि चाहिँ यो निःशुल्क कपडा ब्याङ्क पनि रहेको छ। कसैलाई चाहिएको छ भने आउन सक्नुहुन्छ तपाईँहरू। यहाँनिर छानी छानी लुगाहरू लान पाइन्छ है त। पार्क चाहिँ यहाँ रहेको छ। पार्क आमाहरू बाबाहरू सबैजना आउनुहुन्छ। यहाँ चाहिँ खास गरिमा बच्चाहरूलाई खेलाउन ल्याउँछ कि। यहाँ चाहिँ भित्र एकदम शान्त, एकदमै राम्रो छ। अनि यहाँ चाहिँ सबैजना आउँछ।
भिड छैन रहेछ हौ, यता जाऊँ न घुम्नु।
कति राम्रो छ यहाँ टक्क लाएर।
अगाडि जाछ न,
अगाडि जा त, दौडी त, भ्लगमा निस्किन्छ दिदीको।
बापरे,
हेलो गाइस, बाबु।
कति दामी। साथीहरू, यो पछाडिको भ्यू कति राम्रो देखेछ। यो हरियो अनि यता सनसेट हुन लागिरहेको छ नि त, अनि टक्क लाएर देखिरहेको छ। अनि यहाँ हरियो, वाउ कति राम्रो, यस्तो राम्रो, यति राम्रो। बाबु यता यति राम्रो देखेको छ। यहाँ चाहिँ बच्चा बच्चीहरू, तरुणा तरुणीहरू अनि हामी जस्तो बुढा नभएकाहरू हुनुहुन्छ। यो चाहिँ कति राम्रो सर्प भयो भने हो। यहाँ चाहिँ यसरी विभिन्न थरीकाको यो खेल खेल्ने बच्चाहरू खेल्छन् के, टक्क लगाएर सरर आएर। अनि यहाँ चाहिँ बाबु खेल्ने हो। हापुन्टे ए उला हाल के हुई, उला आलाङ उलाङ क्या छरिया के जाम नानी आऊ। ल साथीहरू, हामी चाहिँ यहाँ खेल्न लाग्यो। बाबुलाई यहाँ बिचरा दौडिराख के। अँ त्यहाँ खेल्ने एकछिन है। ल ल चढ्ने एकछिन। ल म पनि बस्छु ल, फेरि कुल हाल्दा।
यो होइन के यिनीहरूको त्यो हो।
कुन?
त्यो
यो ठुलोको हो। हामी बस्ने यहाँ। साथीहरू यहाँ यस्तो आऊ नानी बस्न। ल आन्टी तिमीले हल्लाइदेऊ त।
मम्मी ल्याउनु। मम्मी।
ल बस त नानी, ल बस बस, अलि राम्ररी चढ न।
तपाईँ पनि त आउनु पहिला।
ल पहिला तिमी चढ नानी, बल्ल म चढ्छु अनि मिल्छ। ल है एकछिन है। ल हामी चाहिँ यहाँ बिस्तारै है, यता हेर है नानी।
Hello hello.
ल साथीहरू, हामी चाहिँ यहाँ खेल्न घुम्यो।
ओके बा।
के पार्क भन्छ यसलाई, स्केट पार्क ए हिँड्ने पार्क।
छना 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 छेमा go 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 क्या गो गो ओके पा।
हामी हो।
ल भोमिट पो। ल झर त नानी, भोमिट पो आउन लाग्यो, चक्कर अलि राम्रो झर है, सकेन हो, भोमिट पो आउन लाग्यो, यस्तो चक्कर थेत्तेरिका। ए साथीहरू, यहाँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ एकदमै रमाइलो अनि बच्चाहरूलाई चाहिँ एकदम खेलको लागि एकदम बेस्ट छ। यहाँ चाहिँ आनन्द छ। ल जाउँ न, कता हो? म हजुरहरूलाई अरू अरू ठाउँहरू पनि देखाउँछु। ऊ त्यहाँनिर कति फुलहरू फुलेको छ कि, यस्तो राम्रो रमाइलो आउँछन् सबैजना टक्क लाएर। यहाँ
यता यता बाबु।
ल ल ठिक छ, यस्तो रमाइलो छ यहाँ चाहिँ।
माछा पोखरी।
यो चाहिँ काउसोतीको चिल्ड्रेन पार्क रहेको छ साथीहरू। यहाँनिर चाहिँ के माछा छ भनेको छ क्या नानीले, त्यही भएर।
गोल्डन फिस त
ए golden fish, oh my god, यहाँ चाहिँ माछा छ भनेर भनेको छ, तर छैन। यहाँ यस्तो दामी ठाउँ टक्क लाएर।
साँच्चै नै डुग्रेर हिँड्छ।
ए रहेछ ऊ त्यहाँ ऊ रहेछ, रातो रातो ऊ हिमालय त ऊ।
हुन्छ
साथी यहाँ चाहिँ तल माछै हो के त्यो राख्ने, तर यो पानी यस्तो भएर धमिलो भएर, यो पानी यस्तो उस भएर देखाएको।
माछा चाहिँ छैन, कता भएको
यता आउनु, यता यता आइसक्यो त्यो माछा।
त्यो त फुल हो।
होइन माछा छ के यहाँ चाहिँ माछा रहेछ के साथी,
तपाईँको टाउको माछा छ भन्दा झन्
छ कि यहाँ छ, छ कि छ यहाँ छ। साथीहरू यहाँ कति राम्रो फुल छ हेर्नु न, कति राम्रो फुल। यहाँ चाहिँ केटीहरू डान्स गर्दै रहेछ के, यस्तो राम्रो फुल, यति राम्रो। ल आऊ ल बाबु आऊ। यहाँ चाहिँ यस्तो राम्रो फुल के साथीहरू, यहाँ हेर्नु न, यस्तो दामी फुल, यस्तो दामी फुल। नानी एउटा फोटो खिचिदेऊ ल। साथीहरू हामी चाहिँ फोटो खिचेर टक्क बाबुलाई डुलाएर हामी आफै पनि एकदमै मनोरञ्जन लिएर हामी निस्किसक्यौँ पार्कबाट। सबैजना भुटहरू हामी सबैजना निस्किसक्यौँ। एकदमै रमाइलो छ यो ठाउँ चाहिँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ आफ्नो बेबीलाई लिएर अनि घुम्नको लागि आउन सक्नुहुन्छ। एकदमै रमाइलो छ। यहाँनिर चाहिँ सबै यता वरिपरिकाहरू सबैजना आफ्नो बेबीलाई लिएर अथवा फ्यामिली पनि एकदमै शान्त ठाउँमा अनि घुम्नको लागि आउनुहुन्छ। अनि हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ घुम्नको लागि। अनि यस्तो एकदमै राम्रो राम्रो फुलहरू पनि देख्न पाइन्छ। ओके साथीहरू, यो चाहिँ यो काउसोतीको जुन यो फलफुल चोक छ नि, त्यहाँबाट सिधा माथि चढ्यो भने ठ्याक्कै यो पार्क चाहिँ सयपत्री चोकमा रहेको छ है। ठ्याक्कै तपाईँहरूले यसलाई हेर्न नि सक्नुहुन्छ, यहाँनिर लेखिएको छ। अनि आउन सक्नुहुन्छ यस्तै राम्रो राम्रो फुलहरू देख्न, एकदमै आनन्द लिन। हामी चाहिँ निस्किसक्यौँ बाहिरबाट। अनि तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ यो पार्कलाई। ल साथीहरू, आज चाहिँ हामीलाई एकदमै रमाइलो भयो। हामी चाहिँ अब घर जान निस्केको, पछि भेटौँला। ओके साथीहरू, म चाहिँ अघि चस्मा निकाल्नु पऱ्यो। अघि म पार्कबाट घुमेर आइसकेपछि मोमो खाइसकेपछि पार्क घुम्न गएँ। अनि भिडियो इन्ड गर्नै बिर्सेछु कि घुम्दा घुम्दै। अनि अब म सुत्न लागेको, अब हामी सुत्न लागेको। अनि thank you so much मेरो भिडियो फुल समय हेरिदिनु भएकोमा। अनि साथीहरू मेरो भिडियोलाई धेरै धेरै माया गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु ल। एकदमै थकाइ लागिरहेको छ मेरो यो अनुहारलाई हेर्दा पनि कस्तो देखिरहेको होला। तपाईँहरूले माया गर्नु न अनि भइहाल्छ सन्चो। ओके साथीहरू, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु ल। Okay, bye.